विशेषतः हाम्रो चासोको विषय भनेको विद्यार्थीको हितमै हो सर, र त्यसमा पनि विद्यार्थीले स्कलरसिप पाएका छन् कि छैनन्।
सरकारको होइन, सुन्नुहोस् न कुरा भनेको कुरा सुन्ने, तपाईँको कुरामा मैले सुनेन आज एक घन्टासम्म।
तत्काल तपाईँले यो हाम्रो अभियान अन्तर्गत सबै विद्यार्थीलाई तपाईँहरूले नियममा तोकेको फीभन्दा बढी फी फिर्ता गर्नुपर्छ।
विशेषतः हाम्रो चासोको विषय भनेको विद्यार्थीको हितमै हो सर, र त्यसमा पनि विद्यार्थीले स्कलरसिप पाएका छन् कि छैनन्, पटक पटक दोहोऱ्याएर भर्ना विद्यालयले लिइरहेछ कि छैन, अभिभावकहरू कसरी कसरी चाहिँ तपाईँको शुल्क निर्धारण भएको छ लगायतका उनीहरूले जुन शीर्षक अनुसार, जस्तो लाइब्रेरीमा को शीर्षक जोडेर चाहिँ विद्यालयले शुल्क लिइरहेछ भने त्यो लाइब्रेरीको अवस्था के छ, क्यान्टिनको विषय होला, त्यहाँ स्पोर्ट्सको विषय होला, तपाईँको हेल्थको विषय होला, यी सम्पूर्ण विषयहरू विद्यालयले के गरिरहेछ हामीले वास्तवमा अहिलेसम्म छलफल गरेर यदि त्यस्तो केही कमी कमजोरी भएको छ भने पनि आपसी समझदारी र सल्लाह, किन भन्दा कानुन चाहिँ कार्यान्वयन गराउने जिम्मा त हाम्रो होइन। हामीले खालि अघि पनि मैले सरलाई निवेदन गरेँ एज अ वाच डग अनि र विसल ब्लोअर भनौँ न, त्यो गरे हुनाले हामीले चाहिँ यो अभियान देशैभरि सञ्चालन गरिरहेको अवस्थामा आज हामी यहाँनिर पुगेका हौँ।
फीको विषयमा फी मसँग फीको बिल छ सर। तपाईँहरूले कार्पेट किट भनेर बच्चासँग पैसा उठाउनु भएको छ सर, त्यो उठाउनु पाउनुहुन्छ कि पाउनुहुन्न? ट्युसन फी भनेर एक्ज्याक्ट सबै एकमुष्ट रकम उठाउनुहुन्छ, अनि त्यसमा फेरि तपाईँले कम्प्युटर फी भनेर पैसा लिनुहुन्छ, त्यसको कस्तो खाले फी हो तपाईँहरूको? तपाईँहरूले म्याथ फी भनेर पैसा लिनुहुन्छ सर, त्यो कस्तो खाले फी हो तपाईँहरूको? त्यो कुन ऐनमा लिनुभयो तपाईँहरूको? तपाईँहरूले नगरपालिकामा प्रस्तावित गर्दा फी कति हो? तपाईँहरूले महिनाको यति उठाउनु पाउँदैन, तपाईँहरूको मासिक फी बढी भयो भनेर कहिले आएको छ सर? छैन नि। तपाईँहरूका फी तिर्ने मान्छे नै आउने हो, तर तिर्ने मान्छे आएर भनेर चाहिँ तपाईँहरू नेपाल सरकारभन्दा माथि त हुनुहुन्न नि सर। नेपाल सरकारले तोकेको नियम त तपाईँहरूले मान्नु पऱ्यो नि सर। तत्काल तपाईँले यो हाम्रो अभियान अन्तर्गत सबै विद्यार्थीलाई तपाईँहरूले नियममा तोकेको फीभन्दा बढी फी फिर्ता गर्नुपर्छ सर।
तपाईँहरूले क्राइटेरिया कुन मिट हुन्छ, 800 भन्दा माथि छ भने 15%लाई स्कलरसिप दिनु पर्यो। त्यो स्कलरसिप भनेको तपाईँहरूको 100% स्कलरसिप हुनु पर्यो कि त्यो विद्यार्थीहरूबाट तपाईँहरूले एक रुपियाँ पनि लिन पाउनु भएन। र तपाईँहरूले के गर्नुभएको हामीले देख्यौँ भने सानसानो सङ्ख्यामा स्कलरसिप दिने, जस्तै 20% 30% दिने, त्यसलाई चाहिँ एकुमुलेट एक ठाउँ गरेर त्यसलाई चाहिँ एकजना बनाएर त्यो रकममा मिलाउने, तर सङ्ख्यामा चाहिँ त्यो अलिक नमिलेको जस्तो देखिने कि त्यस्तो गर्नुभएको रहेछ। तर त्यो भनेको छैन। यो सङ्घीय शिक्षा ऐनले 100% स्कलरसिप पाउने विद्यार्थीले चाहिँ एक रुपियाँ पनि तिर्न परेन। तर तपाईँहरूले त्योभन्दा जस्तै 15%मा तपाईँहरूको जतिजना सङ्ख्या आकर्षित हुन्छ त्योभन्दा माथिको सङ्ख्यालाई तपाईँहरूले दिन पाउनुभयो, 20% 30% दिन पाउनुभयो, त्यो तपाईँहरूको पोलिसी अनुसार त्यो दिन पाउनुभयो। तर जति क्राइटेरियामा पर्यो, यो सङ्घीय शिक्षा ऐनले जति पर्सेन्टलाई चाहिँ यो सङ्ख्याको आधारमा दे भनेको छ, त्यो सङ्ख्यामा पाउने विद्यार्थीलाई चाहिँ 100% पाउनु पर्यो।
सरकारको होइन, सुन्नुहोस् न कुरा भनेको कुरा सुन्ने, तपाईँको कुरामा मैले सुनेन आज एक घन्टासम्म।
सर अहिले तपाईँ सर तपाईँ
तपाईँहरूको कुरा मैले
नहत्काउनु है सर,
थर्काइदिइरहनु भएको छ तपाईँ त थर्काइदिइरहनु भएको छ नि सर अहिले।
नसुनाउने हो कुरा, मेरो कुरा नसुन्ने हो तपाईँहरूले।
तपाईँ नहत्काउनु न, तपाईँ त हप्काइ तपाईँ यहाँ हुन्छ टिचर हो, हिजो के गर्नुभयो थाहा छैन।
होइन, तपाईँले बोल्दाखेरि ए भाइ सुन्नुहोस् न, तपाईँले बोल्दाखेरि म बोलेँ होइन, तपाईँले कसैले बोल्दाखेरि म बोलेँ, एक शब्द बोलेँ म
तपाईँले गलत कुरा डाइलग
सर
होइन। तपाईँको पनि सुन्नुहोस्, टिप्नुहोस् पोइन्ट, चित्त नबुझा पोइन्ट टिप्नुहोस्, मसँग बहस गर्नुहोस्, बहस गर्नुहोस्।
ल त्यही त सरले कुरा राख्नुहोस्।
पहिले सुन्नुहोस् मेरो कुरा।
गलत प्रचार गर्न नआउनु नि सर।
एकछिन एकछिन होइन
म पनि विद्यार्थी नेता हो, म पनि केटाकेटी होइन।
सर हजुर एग्रेसिभ नभइदिनुहोस् न त सर,
तपाईँले
एग्रेसिभ नहुँदैछ
अलिक कुल भएर बोलिदिनुहोस् न।
छलफल।
सुन्नुहोस् न,
तपाईँ एग्रेसिभ किन भइरहनु भएको छ?
मैले भनिसकेपछि चित्त बुझेन भन्नुहोस् न मलाई।
ल ल ल।
सुनिरहेको छु सर, तर एग्रेसिभ नभइदिनुहोस् न भने सर।
हो त, एग्रेसिभ भने कुरै आउँदैन।
तपाईँ एग्रेसिभले तपाईँहरूले यो भएन त्यो भएन नभन्नुहोस्,
रेकर्ड छ सर, तपाईँ एग्रेसिभ
ए बाबा,
हाम्रो प्रश्नको जवाब दिनुहोस्।
भइरहनु भएको
तपाईँ रेकर्ड गर्नुहोस्, तपाईँ छाप्नुहोस्, भोलि मिडियामा छाप्नुहोस् हजुर, मलाई सुन्नुहोस्।
तपाईँ हामीलाई चाहिँ हामीलाई छुट्याउनु नहिँड्नुहोस् न।